म स्याङ्जाबाट काठमाडौँ आउँदै थिएँ। गाडीमा बिच बाटोमा आएपछि झ्यालबाट बाहिर हेरेँ, अर्को बोर्डमा लेखिरहेको थियो, कृपया झ्यालबाट टाउको भित्र बाहिर नगर्नुहोला। ए, मैले बाहिर त गरिहालेँ, अब भित्र गर्दिनँ। अहिले होरिजेन्टल लाइन पनि भर्टिकल देखिरहेको छु। रिचा म्याम किन उल्टो बस्नुभएको? अनि यहाँ पनि म यसरी नै आएँ, अहिले यस्तो गर्नु नै मिलिरहेको छैन। ए, थाहा पाउनुभयो है? अँ हो, यो नाटकै हो। म पहिलोचोटि काठमाडौँ आउने बेलाको कुरा हो कि। बस पार्क आएपछि गाडीबाट झर्दै थिएँ, गाडीमाथि लेखिरहेको थियो, तपाईँको सामान छुट्यो कि? ए, मान्छेहरूले गाडीमा सामान नि छोड्छन् भनेर पछाडि खोज्न दौडेँ, कतै नि भेटिनँ। अनि झरेँ। अनि त्यो दिन आएर म गङ्गबुमा सुतेँ। बिहान उठ्दा लास्टै ढाड दुख्यो, साँच्चै बाटोमा सुत्दा चिसो हुने रहेछ। अनि बिहान उठ्दै मात्र के थिएँ, जाने हो जाने हो भन्दै आउँछन् कन्डक्टरहरू, कहाँ जानु, भर्खर त आइरहेको छु। अनि फेरि बाटोबाट उठ्दै गरेको देखेर एउटा दाइले आएर सोध्नुभयो कि, ओ भाइ कहाँबाट हो? म स्याङ्जाबाट हो दाइ। हे भाइ पनि भन न कहाँबाट हो? हो म स्याङ्जाबाट हो दाइ। ए भाइ पनि ल्याङ ल्याङ नगर न, भन न कहाँबाट हो? म स्याउजाडा त हो के अरे नि भनेपछि अनि बल्ल पत्ताएर सुरुक्कै गयो। अनि आफैलाई फेरि आफ्नै सास गनाए जस्तो भयो। अनि टुथपेस्ट किन्नु पर्यो भनेर यसो बजारतिर गइरहेको थिएँ। अनि एउटा पसल छिरेँ, लेखिरहेको थियो, सेतो र सफा दाँतको लागि अञ्जली टुथपेस्ट। ए, सेतो र सफा दाँतको लागि पो हो, मेरो त पहेँलै छ। अनि चिया खानु पर्यो भनेर अनि होटेल खोज्दै अलि अगाडि बढिरहेको थिएँ। फेरि ठ्याक्कै एउटा होटेल देखेँ, बाहिर लेखिरहेको थियो, यहाँ खाना र बस्नको राम्रो व्यवस्था छ। ए होइन, खाना र बस्नको मात्र राम्रो व्यवस्था रहेछ, टोयलेट त ध्वस्तै थियो। अझै गनाइरहेको छ दर्शकबिन। अनि त्यहाँ छिरेर साहुजीलाई, अँ दाइ एउटा रुम दिनु पर्यो मलाई यो। फेरि त्यहाँ पनि एड्रेस सोधिरहेछन्, अनि भाइ कहाँबाट हो? मैले चाहिँ योचोटि रिक्स लिइनँ, डाइरेक्ट म स्याउजाड हो दाइ भने। ए स्याङ्जाले त फटा हुन्छ भन्छन्, ल ठिकै छ त नि, त्यही पनि गएर बस नि त भनेर एउटा रुम दिएँ होइन। अनि रुममा गएर पल्टेर सोचेँ कि मैले, स्याङ्जाली फटा हुन्छ नि भनिरहेछन्, फेरि यति सजिलै रुम कसरी दिइरहेछन्? पछि थाहा भयो सिसिटिभी क्यामेरा भएर ढुक्क भएर रहेछन्। तर सिसिटिभी क्यामेराले नि मेरो केही बिगार्न सकेन, बरु त्यही दिन सिसिटिभी मैले बिगारेँ। अनि चिया खाएर बसिरहेको थिएँ, यताउताका बुढाहरूको कुरा सुनेर मलाई अचम्म लाग्यो। हाम्रो गाउँघरतिर बिहान उठ्ने बित्तिकै बुढाहरूले के भन्थे, ओए साइला आज धान लाउने कि गहुँ लाउने? यताको बुढाहरू, ओए आज गोल्डन ओक लाउने कि खुकुर रम लाउने? ओ ओ ओ ओ ओ सरी है, मैले रक्सीको ब्रान्डको नाम लिएँ नि है। अब यो टिभीमा जाँदा बिप लागेर जान्छ, यताको मान्छेहरूले त बुझ्छन् कि यो छाडा बोल्यो कि त ब्रान्डको नाम लियो भनेर। मेरो घरमा मम्मी बाबाले टिभीमा मलाई हेर्दै हुनुहुन्छ अनि भन्नुहुन्छ कि कस्तो छोराकै बेला च्यानल बिग्रिएर मरेछ गाँठे। अनि रुमबाट निस्केर यसो बाहिर डुलिरहेको थिएँ, भिडभाडबाट मान्छे आएर भाइ के पार्टी, भाइ के पार्टी, भाइ के पार्टी, कस्तो नचिनेको मान्छेहरूले नि पार्टीमा आएको होला भनेर अगाडि बढिरहेको थिएँ। पछि थाहा भयो कङ्ग्रेस पार्टी कि नेकपा पार्टी भन्न खोजेको रहेछन्। यता कङ्ग्रेस भन्नु भने ए बाबा बोली बुझ्दिनँ, उता नाटक र नौटङ्कीको टोली बुझ्दिनँ। त्यही पनि मैले भन्थेँ होला कि कुन पार्टी भनेर। मलाई नेपाल राजनीतिको बारेमा दुईवटा कुरा भन्दा थाहा थिएन कि, एउटा केपी ओली प्रधानमन्त्री हुन्, अनि प्रचण्ड सप्लिमेन्ट्री हुन्।
सप्लिमेन्ट्री।
अनि फेरि निस्केर यसो अगाडि बढ्छु, यता त बाटोमाथि पुल छ। हाम्रो गाउँघरतिर पुलमुनि पानी बग्थ्यो, एउटा गाडी बगिरहेछन्। हद्दै भयो पुलमुनिको पानी जम्मा गरेर ड्याम बनाउँथे, यता गाडी थुनेर जाम बनाइरहेछन्। अनि हिँड्दै डुल्दै गर्दा मलाई एउटा कुरा थाहा भयो कि काठमाडौँको मान्छेहरू अटेरी हुँदो रहेछन् कि। अघि भर्खरको कुराहरू हुन् होइन, म त्यहाँ हिलोमा टेकेर आएको थिएँ कि, जुत्ता नहेर्नु है, फेरि मेरो जुत्ता नहेर्नु है, जुत्ता नहेर्नु है, ऊ हेरेँ थाहा थियो कि मलाई काठमाडौँको मान्छेहरू यस्तै अटेरी हुन्छ भनेर। अनि अब म त्यो दिन नि हिलोमै लडेको थिएँ, अनि के कता जाने होला भनेर सोचिरहेको थिएँ। अनि अब त पठाओ छ भनेर अनि पठाओ बोलाएँ, अनि पठाओमा चढेँ, झुक्किएर डेस्टिनेसन हान्न बिर्सेछु, सिधै लगेर लोकसेवा आयोगमा छोडिदिरहेछ। अनि मैले सोधेँ किन मलाई लोकसेवा आयोगमा छोडिदिएको भनेको त, भाइ स्याङ्जाबाट आएपछि अरू कुन ठाउँ पो जालाउ र। अनि फेरि त्यत्तिकै बसिरहेको थिएँ, एउटा दाइ आएर भाइ मलाई यो पठाओ बुक गरिदेऊ न। ए किन दाइ आफै गर्नु न। म झापाबाट हो कि भाइ, थाहा पायो भने पठाओ मलाई लिनै आउँदैन।
हाम्रो देशमा भिजिट नेपाल 2020 हुने कुरा थियो। अब फेरि हाम्रा देशका नेताहरूले यतिसम्म प्रसार प्रसार गरे कि यो कुरो देश विदेशमा मात्र होइन, स्वयं कैलाश पर्वतमा शिवजीको कानमा पुग्यो। अब शिवजी नेपाल आउनलाई आतुर भए। नेपाल जाने केमा शिवजीलाई पिर पर्यो। शिवजीको पालो भाडामा पुष्प विमान लिएर सरर नेपाल आउने भए। नेपाल ल्यान्ड मात्र के हान्न आँट्दै थिए, हावामै जाममा परे। हतनपत कन्ट्रोल टावरलाई फोन गर्छन्, बालक यो के को जाम हो? सर अब हाम्रो मेयर साहबको नि हवाई सवारी छ, अनि हाम्रो वाडाध्यक्षज्यू नि अस्ट्रेलियातिर जाँदै हुनुहुन्छ, अनि हाम्रो राष्ट्रपतिज्यूको नि एउटा सानो शौचालय उद्घाटन छ, त्यही भएर 4 घन्टा हावामै जाममा पर्नुहुन्छ। शिवजी हावामै चकित। त्यसपछि शिवजीको पालो आलो भनेर एकैचोटि एयरपोर्टमा इमिग्रेसनमा हेर्नुहुन्छ, दह्रो भिड छ। अब भगवान् जस्तो मान्छे लाइनमा बस्ने त कुरै भएन। शिवजीको पालो लाइन मिच्दै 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 अगाडि जानुहुन्छ, एउटा स्टाफले थर्काउँछ, तपाईँ किन यसरी अगाडि आउनुभयो, पछाडि जानुहोस्। बालक म स्वयं महादेव। ढोक गरे, तपाईँ महादेव, तपाईँको मन्दिरमा चाहिँ हामी लाइनमा बस्नुपर्ने, अनि हाम्रो एयरपोर्टमा चाहिँ यसै अगाडि आइदिने। अझ सर के हो त्यो टाउकोमा चन्द्रमा, यो त व्हाइट गोल्ड हो नि, यस्तो त पाइँदैन यहाँनिर। अझ हेर सुनको त्रिशुल नि ल्याउनु भएको रहेछ, 50 ग्रामभन्दा बढी सुन त पाइँदैन। सर फेरि यो त्यही एयरपोर्ट हो जहाँबाट 50 केजीभन्दा बढी सुन तस्कर भइसक्यो र 50 केजीभन्दा बढी अचार बरामद भइसके। अब शिवजीको पालो अलिकति अगाडि बढ्नुहुन्छ, अचानक प्रहरीले घेरा हाल्छ। सर बाघको छाला लाएर आउनु भएको रहेछ, यस्तो त यहाँ पाइँदैन नि। एउटा प्रहरी प्रमुखले तपाईँहरू साइड लाग्नुहोस्, म कुरा गर्छु। सर माल त साह्रै कडा रहेछ, कहाँको हो हौ, सप्लाई हान्न नि हामी खत्रै छौँ नि, त्यसै एसियाको नम्बर 1मा पर्छौँ र। अब शिवजी फसादमा जाबो एउटा बाघको छाला लाएर आउनु भएको छ, त्यो पनि म सप्लाई हानिदिन्छु भन्छ। युरोपियन कन्ट्री भएको भए बाल हुँदैन थियो, नेपाल जस्तो देश पर्यो, भक्तजनहरू लाइन लाग्लान् पूजा गर्न। तर अफसोस यो देशमा ईश्वरको भक्ति भन्दा पनि नेताको भक्ति धेर हुँदो रहेछ। अझ शिवजी गणेशजीलाई पनि ल्याउने प्लानमा हुनुहुन्थ्यो। अब फेरि हात्तीको टाउको र गैँडाको टाउको देख्नै हुँदैन तस्करहरूलाई। अझ शिवजीको गलामा सर्प पनि छ, कतिखेर झलनाथ खनालको मान्छे आउँछ र लग्देला भन्ने पिर। प्रभुको पालो, त्यहाँबाट पनि हत्त नपत्त आलोक भनेर एकैचोटि ट्याक्सी स्ट्यान्डमा। बालक, ओ ब्रो, बालक रे ढुङ्गेको कुरा गरिदिने ब्रो तिमी। प्रधानमन्त्री निवास जाने हो? ए ब्रो, प्रधानमन्त्री निवास मात्र होइन नि, तिमीलाई त म नेपाल अधिराज्यभरि घुमाइदिन्छु। बालक, म स्वयं शिवजी। ए ब्रो, ट्रिपमा हो तिमी शिवजी रे? तिमी शिवजी हो भने त म नि गणेश हो नि ब्रो। अनि ब्रो तिम्रो घर चाहिँ कता हो त? स्वयं कैलाश पर्वत। ल ब्रो, म पनि कैलाशबाटै त हो नि। असम्भव, कैलाश कहाँबाट बालक? कैलाश कार्कीको रुमबाट ब्रो। शिवजीको पालो, हत्तनपत्त ट्याक्सी सुत्दै एकैचोटि प्रधानमन्त्री निवास अगाडि। ट्याक्सी ड्राइभर चकित, ल ब्रोले के गर्यो एकैचोटि प्रधानमन्त्री निवास अगाडि। ल ब्रो भाँडा ल्याऊ ब्रो, भाँडा भाँडा। बालक, के को भाँडा माग्दैछौ तिमी? मिटर त तिम्रो जिरो छ। ट्याक्सी ड्राइभर डबल चकित, ल ब्रोले कस्तो चाट दिइरहेको। बालक, म स्वयं महादेव। ए ब्रो तिमी नचाट न मलाई, तिमी महादेव। ट्याक्सी गायब गर्दैमा तिमी महादेव। हाम्रा देशका नेताले ऊ त्यो बालुवाटारको जग्गा, ऊ त्यो वाइट बडी गायब गर्दा केही भएको छैन। कोही नर्मल मान्छेले युट्युबमा आएर इन्टरभ्यू दिँदा, अलिअलि काम दिँदा, दुई चारवटा भविष्यवाणी गरिदिँदा ऊ भगवान् हुन्छ क्या। तर यहाँ स्वयं शिवजीलाई म भगवान् हो भन्नलाई युट्युबै बोलाएर इन्टरभ्यू दिनु परिरहेछ। नमस्कार, म अभागी नेउपाने। ऊ त्यहाँ हेर्नुहोस् त, त्यो बालकलाई शरीरमा एक सरो कपडा छैन, मात्र बाघको छाला लगाएर आउनुभएको छ। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको अकाउन्टमा सहयोग गर्न सक्नुहुनेछ। पहिला भगवान्ले भाग्यलाई साथ दिन्थे, तर यहाँ भाग्यले भगवान्लाई साथ दिनु परिरहेछ। अझ शिवजीको शिरबाट निक्लिया त्यो गङ्गा, त्यो यहीँको मेलम्चीको पानी हो क्या। अब फेरि त्यही पानी बगेर हिमनदी बनिरहेछ। अब फेरि त्यही हिमनदी हाम्रा देशका नेताले भारतलाई बेचिरहेछन्। अनि कहाँबाट आउँछ हजुर मेलम्ची? स्वच्छ हावापानीमा बसेर आउनुभएको प्रभुलाई यो देशमा नेता साह्रै गनाए। त्यसपछि शिवजीको पालो, हे पशुपतिनाथ यो देशको रक्षा गरून्। ल ब्रो, कैलाश पर्वत चल्दैको आलो। Thank you.